डाडु पन्यु आफ्नै हातमा भएको बेला सरकारी साधन स्रोतलाई आफ्नो बनाउनमा पुराना नेतालाई पनि मात खुवाउने गरी अन्तरिम सरकारका एक मन्त्री लागेको पाइएको छ। गैरदलीय पात्रको रूपमा तीनवटा विकासे मन्त्रालयको नेतृत्व गर्दै सरकारमा गएका र त्यसैको आडमा पार्टी खोलेर राजनीतिमा होमिएका विद्युत प्राधिकरणका पूर्व हाकिम कुलमान घिसिङको प्रसङ्ग हो यो। कुनै समय ऊर्जा नायकको रूपमा चौतर्फी वाहवाही कमाएका कुलमान गैरदलीय सरकारमा दलीय मन्त्री छन्। उनको काँधमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी छ। बोलीचालीको भाषामा मालदार भनिने यी तीनवटै विकासै मन्त्रालय हुन्। भौतिक पूर्वाधारमा मात्रै पुँजीगत बजेट 144 अर्ब रुपैयाँ छ। 7 अर्ब चालु सहित यो मन्त्रालयको कुल बजेट 151 अर्ब रुपैयाँ हुन आउँछ। आर्थिक वर्ष 2082-83 मुलुकको बजेट 1964 खर्ब रहेको छ, जसमध्ये पुँजीगत बजेट 437 अर्ब हुन आउँछ, जसको आधाभन्दा बढी कुलमानले आफ्नो हातमा लिएर बसेका छन्। डाडु पन्यु हातमा लिएका यिनै कुलमानले स्वार्थको द्वन्द्व बाँझिने गरी सरकारमै बसेर पार्टी खोलिसकेका छन्। अब उनी निर्वाचन सम्पन्न गर्ने भूमिकामा होइन, आफै चुनाव लड्ने तयारीमा रहेको प्रष्टै छ। चुनावी सरकारको मन्त्री बनेर स्वार्थको द्वन्द्व बाँझिने गरी काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछापतिरका सडक आयोजनामा धमाधम रकम पठाएको विषय पनि चर्चामै छ। सरकारमा बसेर सत्ताको स्वाद लिँदै आफ्नो राजनीतिक हितका लागि मौकाको फाइदा उठाउनेहरूले चुनाव जितेर आए भने सरकारी सम्पत्तिको दुरुपयोग गर्दैनन् भन्ने के ग्यारेन्टी छ? पुराना पार्टीले नराम्रो गरे भन्नेले आफ्नै सत्तामा बसेर पार्टी खोल्दा स्वच्छ हुने हो? यी र यस्ता प्रश्नसँगै कुलमानमाथि दण्डहीनतालाई प्रोत्साहन गरेको आरोप पनि छ। त्यस्तै जेनजी आन्दोलनका क्रममा भदौ 24 गते भएको आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूलाई छुटाउन कुलमानले प्रहरीलाई समेत चर्को दबाब दिएको खुलेको छ। गृहमन्त्रीलाई पटक पटक भेटेर र फोन मार्फत उपद्रवकारीहरूलाई तत्काल रिहा गर्न र मुद्दा नचलाउन दबाब दिएको जानकार स्रोतले बतायो। स्रोतका अनुसार 10 बुँदे सम्झौतामा हस्ताक्षर गर्ने दिन पनि यसै विषयलाई लिएर भनाभनको स्थिति बनेको थियो। जेनजी विध्वंसमा आफै समेत पीडित भएको नेपाल प्रहरीले आफूसँग जोडिएका र मुद्दा मामिलाका विषयमा चासो राख्दै आएको छ। यसको एउटा स्टेक होल्डरका रूपमा मस्यौदामाथिका विभिन्न छलफलमा आइजी दानबहादुर कार्की आफै सहभागी भएका थिए। गृह सचिव रामेश्वर दङ्गाल र कार्कीले सम्झौताको ड्राफ्टमा उल्लेखित भाषालाई प्रहरीको आँखाबाट हेरेर परिमार्जनका लागि सुझाव समेत दिएका थिए। सुरुमा कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग र जबरजस्ती करनी बाहेक सबै किसिमका अपराधीलाई छुट दिनुपर्ने आशयको भाषा मस्यौदामा प्रस्ताव गरिएको थियो, जसमा सचिव र आइजी सहमत भएनन्। दण्डहीनता अन्त्यको लागि अराजकता र अपराधको संस्कृति अन्त्य गर्नुपर्नेमा जोड दिँदै उनीहरूले आगजनी, तोडफोड र लुटपाटमा संलग्नहरूलाई कुनै हालतमा उन्मुक्ति दिन नसकिने अडान राखेपछि मुख्य सचिव, गृह सचिव, कानुन सचिव र प्रधानमन्त्री कार्यालयको कानुन हेर्ने सचिव बसेर प्रस्तावनादेखि कतिपय बुँदा सच्याएर पठाएका थिए। प्रहरीको अडानकै कारण जेनजीहरू आफ्नै मागमा लचिलो हुँदै सम्झौतामा फौजदारी प्रकृतिका भएमा कारबाहीका लागि सिफारिस गर्ने भन्ने शब्दावली राख्न तयार भएको बताइन्छ। सम्झौतामा हस्ताक्षर गर्ने दिन भेटिएका कुलमान र सचिव दङ्गालबीच यसै कुरालाई लिएर कडी कडाउ कुरा समेत भएको थियो। प्रहरीले पक्राउ गरेका व्यक्तिलाई छुटाउन कुलमानले किन यसरी लागि परेका होलान्? प्रधानमन्त्री कार्यालय सम्बन्ध स्रोतका अनुसार यो पनि उनको राजनीति नै हो। जेनजी आन्दोलनका क्रममा आपराधिक गतिविधिमा संलग्नताको आरोपमा 500 भन्दा बढी समातिएका छन्। ती सबैलाई छुटाउन पाए आफू नै जेनजीको असली नेता भएको सन्देश जाने र युवाहरूलाई आफ्नो पार्टीमा आकर्षित गर्न सकिने दलीय स्वार्थ कुलमानमा देखिन्छ, स्रोतले खुलाएको छ।